कास्की निर्वाचन क्षेत्र नम्बर 2 सहित तीनवटा प्रदेशसभा सदस्य सहितको उम्मेदवारीबारे छलफल गर्न बुधबार बसेको कांग्रेसको पदाधिकारी बैठकले सबै तहको उम्मेद्वारको नाम टुङ्गो लगाएको हो। उम्मेद्वार टुङ्गो लगाउन कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकले कास्की 2मा कास्कीका पुराना नेता खेमराज पौडेललाई उम्मेदवारी बनाउने निर्णय गरेको छ।
मङ्सिर 14 गते हुने उपनिर्वाचन नेपाली कांग्रेस पार्टीको लागि विशेष रूपले महत्त्वपूर्ण छ। त्यसैले नेपाली कांग्रेस पार्टीको उम्मेदवारी चयन गर्दै गर्दाखेरि हामीले विगतमा भन्दा तुलनात्मक रूपले व्यवस्थित ढङ्गले गर्ने भन्ने प्रयत्न गरेका छौँ। त्यसकारणले एक ढङ्गको ढिलाइ हुने कुराका प्रति गम्भीरता राख्दा राख्दै पनि त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा राख्ने गम्भीरताका प्रति हामी जिम्मेवार ढङ्गले सोचिरहेका छौँ।
कास्की 2मा केन्द्रीय सदस्य तथा स्याङ्जाका नेता धनराज गुरुङको नाम चर्चामा रहे पनि स्थानीय उम्मेद्वारलाई प्राथमिकतामा राखेर उम्मेद्वारको नामावली टुङ्ग्याइएको कांग्रेसले जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार पदाधिकारी बैठकले उपनिर्वाचन हुने सबै तहका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ।
नेपाली कांग्रेस पार्टीको 330 प्रदेशको उम्मेदवार उठाउँदा या 165 उठाउँदै गर्दाखेरि हामीले जुन प्रकारको विधिहरू बनाएका थियौँ त्योभन्दा भिन्न विधि हामीले बनायौँ। अहिले पहिलो त जिल्लाबाट नाम पठाउँदै गर्दाखेरि 3 जना मात्रै पठाउनु पर्नेमा पार्टीको विधानको परिच्छेद 8 को 32 को 8 को कमा उल्लेख बमोजिम 3 जना पठाउनु पर्नेमा किन बढी नाम पठाइयो भनेर हामीले जिल्लाहरूलाई पत्रचार गरेर ध्यानाकर्षण पनि गरायौँ। पहिला त्यसरी ध्यानाकर्षण गराइँदैन थियो। त्यसको अलावा हामीले नाम तुरुन्तै फेरि परिमार्जित मागेनौँ, किनभने तिहारको बेला समयको कारणले अप्ठ्यारो हुन्छ भनेर। त्यसपछि हामीले विगतमा भन्दा भिन्न के गर्यौँ भने केन्द्रीय प्रतिनिधिहरू जागरण अभियानको पहिलो र दोस्रो चरणमा जो केन्द्रीय प्रतिनिधिहरू जिल्लामा जानुभएको थियो, जानुभएका प्रतिनिधिहरूलाई राखेर त्यो जिल्लाको अवस्था के छ गणितकोदेखि समग्र स्थिति भन्ने बारेमा समीक्षा गऱ्यौँ।
सत्तारूढ दल नेकपाले उम्मेद्वारको नाम टुङ्गो लगाए पनि कांग्रेसले भने ढिला गरी उम्मेद्वारको टुङ्गो लगाएको हो। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन बिहिबार हुँदैछ। मङ्सिर 14 गते तीनवटा प्रदेशसभा र एक प्रतिनिधि सभा निर्वाचन क्षेत्रसहित विभिन्न स्थानमा रिक्त रहेका स्थानीय तहमा चुनाव हुँदैछ। चुनावका लागि सरकारले निर्वाचन आयोगलाई 25 करोड रुपैयाँ दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।